हेलो, ल अब भने हामी यहाँ मकै छोडाउन लागेको छौँ होइन। छोडाउनु त के छोडाउन सकिँदैन, यसलाई चाहिँ चक्कुले काटेर हल्का निकाल्नु पऱ्यो होइन। अनि त्यसपछि यसलाई रोटी बनाएर चटलाएर खाने हो है। त्यस कारणले गर्दाखेरि अब यो मकैलाई चाहिँ विभिन्न तरिकाले खान सकिन्छ होइन। यतिकै अब यसलाई अब दाँतले काँचै खाँदा नि हुन्छ फेरि यो है, काँचै खाँदा नि हुन्छ यो है, त्यसरी खाँदा नि हुन्छ, त्यो फरक परेन। काँचै खाँदा पनि हुन्छ होइन। तर के गर्ने, सुगाले खतम बनाएछ, बन्चरीले खतम बनायो। अब बन्चरीले खतम बनाएको कुरो कर्चरीले चाहिँ यसो सदुपयोग गर्नै पऱ्यो, अन्न त फाल्ने कुरो भएन है। आफूले मात्र खाएर पनि हुँदैन, यहाँ कति इष्टमित्र होइन पाहुनापातहरूलाई टार्नु पर्ने हुन्छ, आफन्तहरूलाई भनेको त ले भुसुक्कै पारेर खाइदिएछ। अर्को ठाउँमा रोपेको थियो मकै होइन, त्यो मकै रोपेको ठाउँमा टन्न पानी जम्यो, भुसुक्कै मरिगयो। कस्तो राम्रो भएर आएको थियो बिरुवा, मल हालेपछि त कस्तो राम्रो भएको थियो। पानी परेर जम्यो, जमेपछि त 3-4 दिनमा त सेटी फ्ल्याट सबै सोत्तर भएर मरेको। त्यस हुनाले अब मर्ने कुरा मरेको, बाँचेकोबाट खान पाइन्छ भन्ने आशा गरेको, यही पनि सुँगाले खान नदिनु भयो, निकै गाह्रो पऱ्यो दर्शकवृन्द। अब के गर्ने, अलिअलि खानु पऱ्यो होइन। अब के गर्ने, अब चराले खाएको चराको जुठो खाए, चरा जुठो खाएन भन्नुहोस् होइन, चरा जुठो के गर्नु अब त खानैपर्छ। अब के गर्ने, अब पशु पन्छीहरू चोखो छन् है। अब हिन्दू धर्मशास्त्र अनुसार भन्ने हो भने हाम्रो पुर्खाहरू होइन, अब हिन्दू धर्मशास्त्र अनुसार भन्यो भने त अब 84 जुनी चाहिँ 84,000 कति हो जुनी पनि भन्नु नि बिर्सिसक्यो, 84 लाख जुनी चाहिँ मध्येको यो एउटा पनि त अब पन्छी पनि त एक दिन हुनुपर्छ होइन। त्यस कारणले गर्दा त्यो हाम्रो पुर्खाहरू उनीहरू भोकै थिए, मरे बिचराहरू, उहाँहरूलाई हामीले हेर्न सकेनौँ, उहाँहरूले खानुभयो, तर हाम्रै पुर्खाहरूले खानुभएको होला भनेर सोध्नु पऱ्यो, मन त बुझाउनु पऱ्यो क्या होइन। ठिकै छ, त्यही पनि अब हाम्रो पुर्खाहरूलाई पनि अब के गर्ने, खानुभयो होला भोलि पछि अब हामी पनि त्यसरी हुँदाखेरि हामीले पनि यसरी खान पाऊँ, यही त कामना गर्नु पऱ्यो, अरू उपाय केही छैन होइन। बेला त्यसरी चाहिँ सही सही काटेर अब धेरै पनि के गाली गर्नु, अब गाली गरेर के हुनेवाला छैन होइन। खाने हुँदैन खाइहाले, खाए पनि ठिकै छ, दुःख मनाउनु छैन, उहाँहरूको पनि जिन्दगी छ, खेतीपाती छैन उहाँहरूको होइन। अब हामीले नै खुवाउनुपर्छ, त्यस कारणले गर्दाखेरि दुःख मनाउनु नगरौँ, अलिअलि खान्छ भने खान्छ, अब हामीले हेर्न नसकेको कुराहरू उहाँहरूले खान्छ त के गर्छ होइन। उहाँहरूलाई दोष दिनुभन्दा पनि हामी चाहिँ कसरी चाहिँ आफू सेफमा रहने भनेर चाहिँ ख्याल गर्नु पऱ्यो, त्यहाँ जानु पऱ्यो, हेर्नु पऱ्यो होइन। त भनेको हुन्छ त हामीले नहेरेको चाहिँ खान्छ उनीहरूले भनेर हामीले सोध्नु पऱ्यो। ल यस्तो रहेको छ, यसरी चाहिँ मकै चाहिँ यसरी चाहिँ छोडाएको छौँ होइन। ल अब भने हामी फेरि हाम्रो यो चाहिँ मिक्सचर रेडी भइसक्यो होइन। अब यसलाई पिस्ने, अहिलेको मकैलाई हामी अब यसलाई फेरि पिस्नेछौँ। अलिअलि हल्का पानी हालेर पनि पिस्नुपर्ने हुन्छ होइन। यसलाई मजाले पिसेर चाहिँ हामी मकैको चाहिँ हामी के गर्छौँ, रोटी बनाउँछौँ। अब यसलाई थोरै अलिकति पानी हाल्नु पऱ्यो, धेरै हाल्दा पनि फेरि पातलो भएर चाहिँ बर्बाद हुन्छ होइन। यसरी चाहिँ पिस्नु पऱ्यो होइन, यस्तो बनाउनु पऱ्यो। अनि यसलाई अहिले टक्क रोटी बनाएर खानुपर्छ। यसलाई टक्लाएर खनाउने होइन, यसरी चाहिँ है यसमा खाने यसरी यस्तो चाहिँ हुनु पऱ्यो है। यसलाई फेरि यहाँ राख्ने, अर्कोचोटि फेरि पिस्नु बाँकी नै छ नि त होइन, अझ बाँकी रहेछ, यसलाई पिस्दै जाउँ। अब धेरै छैन, थोरै छ। यसरी हामी पिसेका छौँ। अहिलेको मकैको यति भएको छैन, जम्मै यति मात्र छ। अब यसमा अलिक पुग्दैन पनि होला र थोरै पिठो मिसायो भने अलिक राम्रो पनि बन्छ होइन। धेरै रहन्छ होइन, पिठो पनि थोरै रहेछ, ठिक्क पनि हुन्छ यति मिसाउँदाखेरि, थोरै मात्र मिसाउने होइन। यसमा चाहिँ सबै कुरा यसमा हाल्ने हो है। जस्तो यसलाई फेरि छुट्टै तरकारी भन्ने कुरो होइन, यसैमा चाहिँ मरमसलाहरू पनि हाल्नुपर्छ। भनेको मतलब चाहिँ नुन खोर्सानीहरू यसैमा हाल्ने होइन, पिसेर अनि टक्क लाएर चाहिँ खाँदाखेरि यस्तो स्वादिष्ट हुन्छ कि भन्ने हामीलाई लागेको छ होइन। अहिले हामी खान्छौँ पनि, देखाउँछ पनि हामीलाई। यति पिठो मिसाउँदाखेरि भइहाल्छ है। यसले चाहिँ अलिक रोटी जाम हुनलाई चाहिँ अलिक मद्दत पुर्याउँछ भन्ने हेतुले हो मिसाएको। मकैको मात्रा चाहिँ अलि फर्काउनलाई गाह्रो गाह्रो हुन्छ होइन, फर्काउनलाई नहुने भन्ने त होइन, हुन्छ। अब यसलाई अघि पिसेको ठाउँमै पिठो राखेर पनि फेरि मिक्सर लगाउँदाखेरि, मिक्सरमै पिठो मिसाएर गर्दाखेरि चाहिँ अझ मजाले चाहिँ त्यो पिठोहरू घोलिन्छ होइन। र मैले चाहिँ मिक्सर फालिसकेँ, फेरि मिक्सरलाई कतिचोटि ब्याक गर्नु भनेर यसमा हालेको छैन, लगभग लगभग हुन लागिसक्यो। अब हामी पकाउन सुरु गरेका छौँ। सानो तावा नभएको हुनाले हामीले यो चाहिँ चाउमिन पकाउने भाँडा नै पकाउन लागेको छु मैले होइन। त्यसले मैले तेल हालेँ, तेल खरिसक्यो होइन, आगो धेरै भइसकेको छ, अलिक गाह्रो छ है। अब यसलाई चाहिँ हामी हाल्नेछौँ टक्क, अनि भाँडा खनाउन पनि सकिन्छ होइन, यसरी पकाउन पनि सकिन्छ। यसलाई यसरी मजाले होइन पकाउने। अनि फेरि अहिले आलु उसिनेको छ, आलु पनि मजाले तार्ने होइन, आलु पनि तारेर अनि टक्क भुट्नुपर्छ। त्यसलाई पनि फ्राई गरेर, आलु पनि फ्राई गरेर खानुपर्छ होइन। उसिनेको छ त्यसलाई कसरी हाल्ने, तारेर खाएपछि यस्तो मिठो हुन्छ कि। उसले चाहिँ पहिला टक्क चाहिँ छोप्ने होइन, यसलाई यसरी छोपेपछि त्यो सानो चाहिँ क्या हो, ल ठिक छ, एकछिन छोपेपछि त्यसलाई पाक्छ। अनि त्यसलाई चाहिँ खानुपर्छ है। यसरी चाहिँ मकैको पनि हामीले बनाउन सकिन्छ, मकैको तरकारी पनि खान सकिन्छ होइन। आफूलाई जो इच्छा लाग्छ हामी सबै मिलेर बनाएर खानुपर्छ है। सायद अब यसलाई फर्काउनु बेला भइसक्यो होला होइन। लगभग लगभग यतिको यसो कलर माथिको कलर पनि चेन्ज भइसके पछाडि अब यसलाई हामी फर्काउनेछौँ टक्क लाएर होइन। राम्रो कुनी लिएर या केहीले फर्काउन पर्ने हुन्छ फेरि है। हल्का डढेछ है, अलिकति हाई भएछ, अलि हाई भएको स्थिति भयो होइन, त्यसमा अलिकति हल्का डढ्यो, अलि आगो अलिक कममा पकाउनु पर्ने छ। सानो सानो पनि पार्न सक्छ, तर मैले चाहिँ एकदम ठुल्ठुलो पकाएको छु होइन, किनभने मलाई अलिक हतार पनि छ। अब अलि अर्को ठाउँमा जानु, ठुलो ठुलो झ्याप्प खाइजाउँ न, एउटा खाइ सघाओस् होइन भन्ने हामीलाई लागेको छ। यस्तो देख्यो भने चाहिँ यस्तो मिठो आउँछ होइन, खाउँ खाउँ लागेको हुन्छ। यस्तो रहेको छैन, पाक्दैछ यो, हल्का डढेको छ। लगभग लगभग यतिको भयो भने चाहिँ एकदम मिठो हुन्छ कि भन्ने हामीलाई लागेको छैन। कस्तो हुन्छ प्रतिक्रिया दिँदै गर्नु होला। यहाँ चाहिँ आलु पनि उसिनिसकेका छौँ होइन। अब त्यो आलुलाई यसरी चाहिँ सबै खोसल्ने होइन, आलु यति खोसलिसके पछाडि फेरि यसलाई चाहिँ सिँगै फ्राई गर्ने, सिँगै फ्राई गरेर खाने यस्तो मजा आउँछ। आलुलाई चाहिँ टक्कसँग मरमसलाहरू हाल्ने होइन, फ्राई गरेर खानुपर्छ, चट्ट लाएर टक्क परेर खानुपर्छ है। यता रोटी पाक्दैछ, यता आलु उसिन्नु पर्ने छ, आलु उसिनेको छ होइन, यसलाई धेरै पाक पकाउनु पर्दैन, फ्राई मात्रै गर्ने हो, यसरी खानुपर्छ। अहिले भाँडामा तेल खरिसकेको छ होइन। अब यसलाई चाहिँ बिस्तारै लगाएर चाहिँ मसला फ्राई गर्ने। हल्का रातो हुँदैन, धेरै पकाउनलाई पनि गाह्रो छैन, थोरै हल्का आफूलाई आवश्यक अनुसारको नुन हालिदिने, मसला हालिदिने है। त्यो अलिकति कलर आउँछ नुन मसला हाल्ने, हल्का लगाएर भने
मसला पिसेको छ भने मसला
ल, यस्तो भएको छ, कस्तो लाग्छ हामीलाई कमेन्ट गर्दै गर्नुहोस्। ल, चाहिँ यस्तो भयो, अब खाना रेडी गरिसक्यौँ। अब यसलाई हामीले खान सकिन्छ। फाइनली यस्तो भयो है। यो चाहिँ मकैको रोटी यस्तो छ, हल्का बढेको छैन। आलुको तरकारी र मकैको रोटी। अब यसरी खानुपर्ने हुन्छ हामी, तर अब खाने रेडी भइसकेको छ है।
हेलो, फाइनली रूपमा अब हामीले यसरी चाहिँ अब खान लागेका छौँ होइन। यसरी खान थालेका छौँ हामी। यस्तो मिठो हुन्छ कि एकदम चट्ट परेको हुन्छ होइन। यसरी चाहिँ हामीले मकैको पनि दुधे मकै भन्छ नि होइन, भर्खर कलिलो मकैको चाहिँ यसरी हामीले खान सकिन्छ। हामी कति होटलमा त त्यो कलिलो पनि एकदमै कलिलो त्यो खुवाइसँगको चाहिँ मकै काटेर पकाएको र खुवाइराखेको हामी देख्छौँ होइन। त्यसरी पनि खान सकिन्छ, तर अब त्योभन्दा पनि हामीले ट्याक्क रोटी बनाएर चाहिँ खान सक्ने स्थितिको भयो भने धेरै राम्रो। यसलाई चाहिँ उसिनेर पनि खान सकिन्छ होइन। यो हरियो मकै चाहिँ उसिनेर, उसिनिसकेपछि चाहिँ अनि त्यो फर्सीको चाहिँ डाँठको हुन्छ, त्यसको चाहिँ अचार बनाउनुपर्छ। यस्तो मिठो हुन्छ, झन् चट्ट हुन्छ होइन। त्यसरी पनि खान सकिन्छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएको भए। यहाँले पनि खानुहोस् ल।